नमस्ते।
हाई, नमस्ते।
गर्लफ्रेन्ड मात्रै बन्ने, त्यो पनि अर्का बुढी हुने साला। हामी राणाहरूलाई तनाव मात्रै हुने, आफ्नै जस्तो कान्छा भन्दै आउने, फेरि साला सोध्दै गयो अर्का बुढी हुने। त्यही भएर यो भिडियो बनाउने काम राम्रो होइन रहेछ भाइ। बरु आफ्नो जब राम्रोसँग चुइचुइ गर, फुर्सदमा लाइफ बस।
त्यो भिडियो बनाउनलाई नि के अर्काको बुढीसँग के लिन छ र त्यो भिडियो बनाउनु? मैले भिडियो कुरा गरिरहेको छु, ऊ गएको छ अर्काको बुढीमा।
भिडियोबाट चिनिए त हो नि, तपाईँ पनि त अर्का बुढी होला सायद।
अँ, म त अर्काको बुढी हो।
अनि फेरि हामी छोरो मान्छेलाई आफ्नो भन्दा अर्कै बुढी मनपर्छ।
केटा हो नि त, केटा।
हजुर,
जबसम्म बिहे गर्दैन तबसम्म आफ्नो बुढी मनपर्छ, बिहे गरेपछि अर्काको बुढी मनपर्छ।
कन्ने केटी बरु कन्ने केटी त्यति मन परेन, सिधा कुरा, आफ्नो भन्दा अर्का मनपर्छ। त्यही म लगायत दाइहरूको मनको कुरा पनि यही होला सायद, घरको बुढी भन्दा अर्का बुढी मनपर्छ।
95%, 95%, 95,
95 होइन, 95 होइन, 75%ले अर्कै बुढी मनपर्छ आफ्नो।
95 95 नै हो।
इक्जाम्पल यहाँ सुन्नु न, भन्दा गफ दिए जस्तो लाग्ला होइन, तपाईँ अर्का बुढी हो क्या, तपाईँलाई आफ्नो हुँदाहुँदै पनि पटाएर ल्यायो, आफ्नो भइसकेपछि फेरि अर्काकै मनपर्छ क्या।
अँ,
त्यस्तो हुन्छ हाम्रो जात, केटाको जात।
किन होला है त्यस्तो?
केटीको जात पनि हुन्छ नि, तर बोल्दैन केटीहरूले।
होइन, केटीहरू पनि हुन्छ नि, तर केटा अलि धेरै, केटी 50% होला, 50 नै 30% होला केटीहरू त्यस्तो अर्का बुढा मन पराउने होइन, केटाहरू त 95%।
तपाईँ ल अरू छोडिदिनु, इक्जाम्पल तपाईँबाट भन्नु, तपाईँलाई आफ्नै मनपर्छ कि अरूको मनपर्छ?
आफ्नै मनपर्छ, आफ्नै मनपर्छ।
अहिलेसम्म बिहा भएको छैन क्यारे, त्यसो भए बिहा भएपछि अर्काको मनपर्छ।
आफ्नो।
फल्नाको बुढीले कति माया गर्छ, तपाईँले त जहिले रिस गर्छ मलाई भनेर पनि तिमीले पनि अर्कैतिर हेर्न थाल्छ। लास्टमा हाम्रो
नै त्यो त भन्छ केटीहरूले, नभन्ने होइन, त्यो त भन्छ होइन, तर
नै केटीले पनि होइन केटाले पनि होइन, त्यो हाम्रो नेपाली समाजको चाहिँ के छ भने फल्नाकोले यति राम्रो माया गर्छ, बाहिर देखाउँछ क्या जसले पनि,
उम्,
भित्र त साला हुन्छ नि हौ। त्यो अनि सोध्छन् फल्नाको छिमेकीले देखाइरहेछ नि होइन, कति माया गरेर हिँडेको यो जोडी भन्ने आउँछ। अनि आफ्नो बुढाबुढीसँग चाहिँ झगडा भइरहेको हुन्छ क्या जहिले, साला हेर्नु फल्नाको कस्तो हो यस्तो उस्तो, त्यो फल्नाले पनि हाम्रो घरकोलाई हेरिरहेको हुन्छ, ए तिमी त मेरो बुढी होइन है।
उम्, उम्। सबैको त्यही हो, अरूले अरूको मान्छेले अब त्यो एउटा कपालमा मात्र नभएर एउटा फ्यामिलीमा पनि मान्छेले आफ्नो फ्यामिलीभन्दा अर्को फ्यामिलीमा
नै यो हाम्रो नेपाली समाजको चाहिँ मैले अहिलेसम्मको महावीर पुनले जस्तो रिसर्च गर्ने अब यसमा मैले अहिले पाएको चाहिँ यही हो।
तपाईँ जानु, गफ गर्नु, गेम लगाउनु न गफ गर्नु।
जाने हो, म छिट्टै थाहा पाउँछु नि, फेरि रिसर्चमा हिँडेको मान्छेले थाहा हुन्छ कस्तो मान्छे के हो भन्ने कुरो। तिमीसँग म रातभरि बसौँला रे, तिमी मेरो हुँदैन, त्यो मैले थाहा पाइसकेँ अघि नै। अब नहुने नजाने गाउँबाट किन सोधिरहनु फगडमा,
यो मान्छेको त्यो साइडमा बुढी छ अहिले, उठेर छ्याम्म कान फुट्ने रहन्छ अहिले।
केही पनि छैन, कसैले केही पनि हान्दैन मेरो। त्यो थप्पड खाने बेलामा बच्चा बेला खायो, स्कुल जाने बेला सरले हान्यो, स्कुल गएन भने बाबाले हान्यो, त्यसपछि अहिलेसम्म थप्पड खानु परेको छैन।
Good good.
हान्न त मैले पनि हानेको छु।
तपाईँ के त जानु कि त्यहाँ गेम खेल्नु कुरो लगाएर?
हजुर जानुहोस्, नजाने गाउँ किन बाटो सोधेर जानु हो। ल टेक केयर, बाई बाई,
ल बाई बाई।
भोलि भेटौँ ल है। तपाईँ बोलेको अलिक कम रहेछ, म अलिकति भल्युम बढाउँछु।
Where are you from?
होइन हजुरले बोल्नु भएको त सुनेको छु, तर मैले चाहिँ छिमेकीले डिस्टर्ब हुन्छ भनेर अलिकति कम गरिरहेको थिएँ क्या।
ए,
अब भन्नु न।
के छ हाल खबर हजुरको?
ठिकै छ हौ, ठिकै छ। के छ भन्नु, अब हस्पिटलमै सुते पनि तपाईँले सोध्ने बेलामा ठिकै हो भन्ने हो मैले। अहिले त तन्दुरुस्त बसेर लाइभ बसिरहेछ, त्यो सोध्नै नपर्ने कुरा हो।
सबलाई थाहा छ बिहाल छ, फेरि सोध्छन् के हाल छ भन्ने थाहा छैन?
नि त्यस्तो बेलामा त लाइभ बसिन्न नि त फेरि जिन्दगीमा सबैले।
तपाईँको भ्युवर्स कति हुनुहुन्छ?
200 जना।
मेरोमा जम्मा 20 जना छ, तर तपाईँले मलाई कसरी एक्सेप्ट गर्नुभयो 20 जना भ्युवर त यति थोरै भ्युवर्स हुँदा पनि?
म भनेको सुदन गुरुङको दाईको लय लिन्छु क्या, जसलाई पनि आफ्नै मान्ने हो त्यो।
धेरै भ्युवर्स हुनेहरूले त thank you भाइ, thank you.
म त्यो भ्युवर मेरो यति छ, मेरो फलोवर्स यति छ भन्ने म कहिले पनि मान्दिनँ। त्यो म पनि जिरोबाट आएको, बढ्यो त मेरो गल्ती होइन नि त, माया गर्नुभएको थियो बढ्यो। त्यो एटिट्युड देखाउँछ कि मान्छेहरू, कुनै कुनै मान्छेले
मलाई पनि माया त सबैले गर्नुहुन्छ होइन?
नै। यहाँ सुन्नु न, धेरै मान्छेले के हुन्छ भने अलिकति बढी भ्युवर्स छ, फलोवर्स छ भने उहाँहरूले चाहिँ एटिट्युड देखाउँछ क्या।
हजुर। अँ।
त्यहाँ नदेखाउनु होला, जिरोबाट आएकै सम्झिनु, फेरि कहाँबाट आएको थियो, कसरी आएको थियो त्यो सम्झिनु होला।
म त जिरोबाट आएको, म त जिरोमा, अझै पनि म जिरोमै छु क्या।
सबैजना जिरोबाट आउँछ, कुन चाहिँ 100बाट झरेर जिरो हुन्छ र?
तपाईँ 100मा छ र होइन?
सबैजना त्यो सम्झिने हो क्या, जिरोबाट आएको हो। हामीले मिहिनेत गर्दै गयौँ, माया गरेर सबैजनाको माया बिर्सिनुहुन्न। एकैचोटि आएर 1-2 लाख पुग्ने बित्तिकै मान्छेले के भन्छ भने चिन्नै छोड्छ क्या। म त्यो त हुन्न फेरि, साला मेरो याक्सलाई त बिर्सिनु सकेको छैन मैले।
एनएस मेरो लाइभमा छ र छैन होला?
Thank you so much मेरो दाई कमल दाई, thank you so much. अनि राजु दाई thank you so much. Everyone guys, जतिजनाले हानिरहनु भएको छ thank you so much.
एउटा
जतिजनाले ट्याप ट्याप गरेर खेलिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैजनालाई धन्यवाद।
सबैजना डबल ट्याप लाइभ सेयर गर्नु, double tap.
अनि एकअर्कालाई फलो पनि गरिदिनु होला भन्न चाहन्छु। माथिबाट आउने फुलहरूलाई चाहिँ ट्याप्प टिप्ने फलो गऱ्यो भने त फाइदा हुन्छ, तरुनी हेरेर जिन्दगी जान्न चाहिँ फाइदा छैन केटा हो केटा। अहिलेसम्म 7-8 वर्ष भयो तरुनी हेरेर एउटा गर्लफ्रेन्ड बनाउन सकेको छैन। बोल्न त पाउँछ फेरि लाइफमा टन्न बोल्न पाउँछ, मेरै हो जस्तो फिल हुन्छ, तर आफ्नो कोही हुन्न, सब स्वार्थी हुन्छ नि। हामी नेपालीमा प्राय स्वार्थी नै हुन्छ।
Thank you, thank you भाइ, thank you. Gift ग्यालेरीमा आइसकेन, thank you, thank you. भयो भाइ, भयो भयो भयो, पर्दैन अब, पर्दैन पर्दैन पर्दैन।
किन नपर्नु, हान्नु भन्नु न, जित्नु न, जानु कि के छ र जिन्दगीमा?
मेरो 3 विन निस्किन्छ, बचाइदिनु है। Thank you भाइ। हेलो भाउजू दाइ, हजुर भाउजू दाइ।
हजुरको जित्ने इच्छा छ भने अब
बुस्टरमा लगाएर
मेरो दाईहरू पनि कहाँ कम्ती छ र फेरि सर एकचोटि मेरो दाईहरूको पावर हेर्नु पऱ्यो क्या आज। लौ त अहिले भर्खर तपाईँले फोन गरेर यसो मेसेज गरेर थाहा पाइसकेको छ क्या हामीले। हामी कसैले केही पनि भन्दैन, हामी ऱ्यान्डमली हो।
मैले चाहिँ मेसेज गरेको,
भर्खर घोप्टिरहेको थियो।
मेरो त हजारवटा मेसेज आउँछ, म त जतिखेर नै मेसेजमा बोलिरहेको हुन्छ, मेरो काम त्यही मेसेज हुन्छ।
ल जेसुकै आए पनि छोरी मान्छेको जहिले आएर आउँछ सर र ट्याप ट्याप एकचोटि गर्नु त गाइस।
मैले गिफ्टिङको लागि मलाई गिफ्टिङ हान्नु भनेर मैले कसैलाई मेसेज गर्दिनँ नि, थाहा छ?
यो गेम चाहिँ हामीले जित्ने।
यति कुरा चाहिँ लेखेर दिन्छु कि कापीमा लेखेर दिन्छु होइन। मलाई गिफ्टिङ गर्नु भनेर मैले कसैलाई मेसेज गर्दिनँ। मलाई त मेरो भाइहरूले आफै माया गरेर गिफ्ट आफै कोइन लोड गरेर गिफ्टिङ गर्छ, नत्र बाहिरको मान्छे कोही पनि छैन मेरो यहाँ गिफ्टिङ गर्ने, सबै मेरो भाइहरू हुन्। साँच्ची भने, कसम भने।
कत्रो कत्रो सङ्ख्यामा छ हौ तपाईँको फ्यामिली? 1432 जना तपाईँको फ्यामिली छ र?
1432मा
अब एक एक त गर्ने हो भने त दिनकै गर्नुपर्छ।
नै दिनकै हुँदैन, कहिलेकाहीँ हान्छन् भाइहरूले होइन। त्यो डेलीमा मेरो यस्तो गिफ्टिङ हुँदैन डेली।
अनि आज चाहिँ मलाई कुन चाहिँ शत्रु लिएर तपाईँले हान्नु लाउनु भएको?
आज खै अब भाइहरूलाई जोस लागिरहेछ, जागिरहेछ, त्यही भएर हानिरहेछ।
भगवान्, कहिले चाहिँ तपाईँहरूलाई मैले शत्रु मानेको थिएँ हौ? सधैँ बोलिरहने, सधैँ गरिरहने, लाइभ बसिरहने मान्छे।
हेपिरहेछ केटा हो, अलिअलि डाङ डुङ डुङ हानिदेऊ त। मैले लाइफमा कहिले पनि मागेको छैन, एउटा फुल पनि मागेको छैन, किनभने बालेन शाहको भन्दा सेल
केटाहरूले त खासै खै केटाहरूले नै अरू केटीहरूले चाहिँ गर्छन् के, मलाई गर्छन् के, कति केटीहरूले देखाएर आउँछन् मलाई के यसरी मेसेज गर्यो गिफ्ट हान भनेर मेसेज गर्यो भनेर देखाएर आउँछन् के।
ट्याप ट्याप गर्नु केटा हो, अलिकति छ 5 सेकेन्ड। कैसा लगा हमारा मजा?
Thank you so much भाइ, thank you Ramzan, thank you so much सबैजना धेरै धेरै।
एक हातले पनि रेस्पेक्ट गर्न मिल्दैन नि मेरो दाइहरूलाई त, दुई हातले दिनुपर्छ। Thank you so much. मलाई थाहै थिएन क्या यसरी जित्छु होला भनेर।
हाम्रो सिङ्गलमा पऱ्यो नि त, त्यही भएर हो, नत्र भने
हाम्रो त डबलमा हानिरहेछ, बाउ पनि आएको थियो, आमा पनि आएको थियो, अनि दाइ पनि आएको थियो, त्रिपलमा परिरहेको थियो। खोला खोला के बोल्या बहिनी? ल ओके छुटौँ अब, के के गर्ने हो र? म त यो मायाप्रति कुरा त गर्न आउँदैन आजकल।
माया प्रीतिको कुरा गर्नु पनि छैन मलाई, म अलरेडी बुकिङवाला मान्छे हो।
त्यसो भए त सुतौँ, हामीलाई पट्याउनु छ, हामीले त बिहा गर्नु छ।
कति बिहे गर्नुहुन्छ फेरि कुण्डली के भन्छ
Thank you so much मेरो दाइहरू दिजूहरूले मलाई जति सपोर्ट गर्नु भएको छ नि, उहाँहरू चाहिँ मलाई थोरै भाइको पनि बिहा होस् भनेर हो।
सबैजनाले डबल ट्याप लाइभ सेयर गर्नु त सबैजनाले। मेरो आज मुडै खराब छ क्या हो, पुरा कालो कालो भइरहेको छ।
तपाईँहरूको सबै हेरिरहेको छु मैले लाइभ बस्ने बेलामा, म सबै रिप्लाई गरिदिन्छु, टेन्सन नगर्नु।
हजुर
हजुरले केही भनेको छैन, तपाईँसँग बोलेको थिएन
के आउँछ यो फेरि के आउँछ?
त्यस्तो अरूले नसुन्ने गरेर हजुर भनेर बोल्नै परेको भए त तपाईँसँग म लगभग लगभग 3-4 महिनादेखि बोलिरहेको छु। नम्बरै माग्न सक्थ्यो, नम्बर मागेको छैन क्या।
मैले माग्नु भयो भनेको छु र।
म कसैले माग्दा पनि माग्दिनँ, मलाई माग्दा त म दिन्न। मैले माग्नु त टाढा कुरा, मलाई माग्दा त म दिन्न, किनभने लाइभमा डिस्टर्ब गरिदिन्छ क्या। अब उहाँलाई मैले नम्बर दिएँ, अर्को केटीसँग बसिरहेछ भने फोन गरेको गरेको गरिरहन्छ हुन्छ क्या। पहिला पहिला दिन्थेँ, आजकल दिँदैन मैले। साला म यति राम्री छ, मलाई रेस्पेक्टै गरेन भने होला है। राम्री हुनुहुन्छ तर
Thank you, thank you so much Yadav, thank you.
यहाँ सुन्नु न, फुच्चु फुच्चु कि फुच्ची हो तपाईँ?
हजुर
हजुर राम्री हुनुहुन्छ है,
फुच्चु भन्ने त मेरो दाइ र दिदीहरूले हो, फुच्ची भन्ने साथीहरूले हो। फुच्चु चाहिँ मेरो दाइ दिदीहरूले चाहिँ मलाई अलवेज फुच्चु भन्नुहुन्छ।
बोयफ्रेन्ड पनि भन्थ्यो होला। फुच्चु कसले भन्छ भने मलाई नसिकाउनु न।
दाइ दिदी भन्नुहुन्छ कि मलाई फुच्चु, मलाई माया नगर्ने।
तिमीले भन्दा एउटा भोटो पहिल्यै फाटेको हो मैले। दाइ दिदी बहिनीले फुच्ची नै भन्छ, फुच्चु भन्यो भने बोयफ्रेन्डले
बोयफ्रेन्डले त बेबी भन्ला के अरे।
बच्चा सम्झेर त्यसमा त्यो फेरि बाबा भन्थ्यो होला नि त। अनि त्यो औँसीको बाबुको मुख हेर्ने बेला चाहिँ कन्फ्युज हुन्थ्यो होला क्या।
Guys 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 बुस्टरमा गर्नु त
ल गाइस, यो लास्ट गेम हो। अनि तपाईँहरू हामी सँगै बसेर भलाकुसारी गर्ने दिन छ, मेरो 2 दिन छुट्टी छ, त्यही भएर आज चाहिँ म एकदम एक्साइटेडमा छ क्या।
लास्टै हो र लास्टै हो र लास्ट म्याचहरू होइन।
केटीहरूलाई भन्दा पनि छोरी मान्छेलाई नदिएर दाजुभाइलाई टाइम दिउँ भनेर ट्याप ट्याप गरेर आउनु, म तरकारी चलाएर आउँछु है गाइस।
बुस्टरमा खेल्नु न। Thank you, thank you Ram, thank you Ram,
सब भयो, जित्न चाहिँ हामीले पऱ्यो। हामी अब
thank you Ramchan, thank you Nitu, thank you. सबैजना डबल ट्याप गरिदिनु त, सबैजना डबल ट्याप।
Tap on the screen. Guys, सबजना डबल ट्याप गरिदिन्छ, सबजना मिलेर मिलेर। 200 कोइनको मात्रै डिफ्रेन्ट हो गाइस, 200 कोइन कसले जिताइदिनु न 200 कोइनले।
आफ्नै इच्छा छ फेरि। हामीले चाहिँ ट्याप ट्याप गर्नु है, जतिजनाले हेरिरहनु भएको छ सबैजना ट्याप ट्याप गर्नु। Thank you so much जतिजनाले गिफ्ट हान्नु भएको छ मेरो प्यारो दाइहरूलाई बिग रेस्पेक्ट। भाउजूले सधैँभरि माया गरोस्, भाइले माया नगरे पनि भाउजूले जहिले माया गर्नु।
तपाईँको कतिवटा ऊ हुनुहुन्छ गर्लफ्रेन्ड?
हजुर,
कतिवटा गर्लफ्रेन्ड हुनुहुन्छ?
राँडै बसेको छ, हिसाब छैन।
ए thank you, thank you, thank you, thank you, thank you, thank you Nitesh, thank you, thank you Suresh भाइ।
होइन जितेर जाने हजुरको इच्छा थियो मलाई जितेर जाने, जितेर जानु।
अब लास्ट एक गेम है, 3 गेम त खेल्न पर्यो,
नै लास्ट गेम भनेको थियो तपाईँलाई।
बेस्ट अफ 3 खेल्न पर्छ क्या।
भन्छ त्यो साला हामी वर्ल्ड कप खेलिरह अरे।
तपाईँ कसको फ्यान हो? मेस्सीको, रोनाल्डोको?
रोनाल्डो रोनाल्डो
तर यो मान्छे चाहिँ जति बोले पनि होइन, मनको चाहिँ सफा छ।
तपाईँ
यो यति कुरा चाहिँ बुझ्नुपर्छ यो मान्छेलाई।
म रोनाल्डो, रोनाल्डो मेरै मनको मान्छे हो क्या। उहाँले जो आए पनि रेस्पेक्ट गरेर जान्छ,
म यो भन्नु न अब सिधा मेरै मनको।
रेस्पेक्ट गर्नुहुन्छ, बुझ्छु। खेल भनेको सबैकै साला हान्ने त हो, गोल छिर्नेको छिर्छ, नछिर्नेको बाहिरै बस्छ। तर म चाहिँ रोनाल्डै हो के भने
मेरो किन ढाड दुखिरहेको?
पनि। तिम्रो इच्छा पुरा भयो त, जित्ने भयो त नानी, जाने होइन र भने
हजुर
काट्ने हो क्या जाने, म पनि जान्ला। वर्ल्ड कप आउनुला।
जान्नु त यो गेम पछाडि, अब 4 मिनट पछाडि जान्नु न। तपाईँलाई म यहाँ बस्नु पनि भन्दिनँ, म बसाल्न पनि बसाल्दिनँ हो। कस्तो हो र बसाल्नु जस्तो म बसाल्दिनँ तपाईँलाई।
तिमी अहिले कहाँ हो?
म 1 बसाल्दिनँ, 2 बसाल्दिनँ, 3 बसाल्दिनँ।
पहिलोचोटि सोध्दैछ।
मान्छे रक्सी जाँड खाने भाइ यस्तो गरिरहेछ। Thank you Suresh भाइ, thank you Nitesh. Fan खाँदै होला क्या साइडमा गएर हानिरह होला।
हजुर कहाँ हुनुहुन्छ अहिले? पानी खाइरह हो?
गाइस मङ्गोलियनहरूले, मङ्गोलियन फेरि छ्याङको राजा हो क्या, यिनीहरूलाई फेरि छ्याङ एकदम मनपर्छ।
बोल्दा बोल्दा होइन, बोल्दा बोल्दा घाँटी छ्याङ त मलाई पनि मनपर्छ, अब विदेशमा छ्याङ पाइन्न।
तपाईँ आफ्नै रुम लिएर बस्नुहुन्छ होइन विदेशमा? आफ्नै रुम लिएर होइन?
अनि यहाँ त्यो छ्याङ बनाउने मार्चा पनि हुनु पऱ्यो नि त।
नेपालमा ल्याउनु मिल्छ होला नि त नि। तपाईँ खानुहोस् नै, म खान्छु, म कहाँ खान्छु?
नेपालबाट कोही पनि आउँदैन, आफन्तले बिर्सिन्छ।
What is that mean, ficky fick? How do you mean? What do you mean? What do you mean? यो बोल्न पनि
ल दुईवटा फुल हान्नु नि त मेरो दाइहरूको, ए दाइहरूको होइन दाइहरूबाट।
One more rose. One more rose. Thank you Ram, thank you Ram. Guys, हाम्रो टप आइडीलाई सबले फलो गर्दैन।
एकैचोटि
टप आइडी हेर्नु, टप आइडीमा जो जो हुनुहुन्छ सबैलाई फलो गर्नु।
मेरो दाइहरूको पनि छैन दुईवटा
हाम्रो टप आइडीलाई फलो गर्नु।
दिदीको पनि छ है दुईवटा। Thank you so much. त्यति मात्रै पुरा गर्नु थियो। जित्ने हार्ने भनेको गेममा भइरहन्छ। मलाई पनि लाग्छ नि त रहर त, अब मैले कराएर मलाई जित्न मन जित्दैन। सो छोरी मान्छे सधैँभरि माथि नै हुन्छ।
यो मान्छे पहिला थाहा छ कस्तो खतरा खतरा टिकटक बनाउँथ्यो, अहिले पुरै मातिरहेछ, अहिले ओभर भइरहेछ मान्छे, थाहा छ।
नै होइन, मैले टिकटक बनाउनु छोडे हो क्या आजकल,
कस्तो राम्रो राम्रो टिकटक बनाउँथ्यो पुरै। फेसबुकमा पनि कति राम्रो राम्रो कन्टेन्ट, फेसबुकमा पनि कन्टेन्ट थियो नि तपाईँको।
सबै बनाउँथेँ, आजकल बनाएर के फाइदा रहेछ र।
Thank you Nitesh, thank you.
Girlfriend साउन्ड अलिकति कम भयो, तपाईँले बोलेको कम हो कि मेरो भलम कम हो? म फेरि दुईतिर सोध्छु क्या, कसैलाई गलत देखाउनै चाहन्न। मैले बोलेको राम्रै सुनिरहनु भएको छ नि?